त्यो कार्यक्रमलाई बिथोल्ने प्रयास गरेको थियो। हामीले भनेका थियौँ कि यो आन्दोलन भनेको कुनै नेपालभित्रको एउटा जाति र अर्को जाति बिचको लडाइँ होइन, नेपालभित्र बस्ने पहाड र मधेसी बिचको लडाइँ होइन। यो आन्दोलन भनेको, यो खबरदारी भनेको, यो लडाइँ भनेको नेपाली आमाको अस्मितामाथि भारतीय साम्राज्यवादद्वारा गाडिएका विषालु नङ्ग्राका विरुद्धको आन्दोलन हो। त्यसकारणले हामीले भन्न चाहन्छौँ कि यदि तपाईँहरू साँच्चीकै प्रहरी हो भने, यदि साँच्चीकै तपाईँहरू यो देशको रक्षक हो भने वर्दी खोलेर यो देशको राष्ट्रको सीमा रक्षाको निम्ति लड्नुपर्ने बेला आएको छ। म स्मरण गराउन चाहन्छु कि तपाईँहरूले एकपटक कालापानीको इतिहास अध्ययन गर्नु पर्यो। वीर भक्त अमरसिंह थापाहरूको इतिहास पढ्नु पर्यो, इतिहास पल्टाएर पढ्नु पर्यो कसरी उनीहरूले यो देश रक्षाको निम्ति काला पानी र डाला पानीमा भोक भोकै लडेका थिए। तपाईँहरूले उजिर सिंह मगरको इतिहास पल्टाएर पढ्नु पर्यो कसरी जितगढीबाट साम्राज्य ब्रिटिस साम्राज्यवादलाई लखेटेका थिए। त्यसले गर्दाखेरि पुलिसको वर्दी लाउँदैमा मात्रै राष्ट्रसेवक भइँदैन, पुलिसको वर्दी लाउँदैमा मात्रै, आर्मीको वर्दी लाउँदैमा मात्रै यो देशको सत्ता सिपाही भइँदैन। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु कि यो सबैको साझा आन्दोलन हो। आज नेपाल आमामाथि ठुलो एउटा वज्रपात भइरहेको छ, नेपाल आमाको अस्मितामाथि अस्मिता लुटिएको छ, नेपालको सार्वभौमिकतामाथि ठुलो हस्तक्षेप गरिएको छ। यति ठुलो वज्रपात हुँदाखेरि आज कोही पनि राष्ट्रभक्ति नेपालीहरू चुप लाएर बस्ने कुरा, सहेर बस्ने कुरा त्यो कुनै पनि राष्ट्रभक्ति नेपालीका लागि ठिक र सही कुरा होइन। त्यसले गर्दाखेरि हामीले यही भन्दै आइरहेका छौँ र आज यसरी राष्ट्रियता रक्षाको निम्ति सङ्घर्ष गर्ने कार्यकर्ताहरूमाथि, पार्टीमाथि, जनताहरूमाथि जुन यहाँको प्रहरी प्रशासनले जुन दमनको नीति अगाडि सार्यो, त्यसको हामीले घोर भर्त्सना गर्न चाहन्छौँ, त्यसको हामीले घोर निन्दा गर्न चाहन्छौँ कि तपाईँहरूको अवरोधले, तपाईँहरूको लाठीले हाम्रो यो आन्दोलन रोकिँदैन, नेपाली जनताको राष्ट्रभक्ति आन्दोलन रोकिँदैन। त्यसले गर्दाखेरि यसपटक इतिहासका पानाहरू पल्टाएर हेरौँ कि नेपालको राष्ट्रियता रक्षाको निम्ति नेपाली जनताले अभूतपूर्व र बलिदानीपूर्वक सङ्घर्ष गरेका छन्। त्यसले गर्दा यो देश कसैले दिएको, कसैले चाहिँ उपहार दिएको मुलुक होइन, यो हाम्रा पुर्खाहरूले रगतसँग साटेर बनाएको मुलुक हो, बचेको देश हो। त्यसले गर्दाखेरि अब हामी पछिका पुस्तालाई अझ विकसित नेपाल सुम्पिनुपर्ने हाम्रो काँधमा दायित्व छ र यो दायित्वलाई निर्वाह गर्नका निम्ति राष्ट्रिय जनमोर्चा र यसका सबै कार्यकर्तालाई आज देशव्यापी रूपमा हामीले आवाज बुलन्द गर्दै गरिरहेका छौँ। हामी सङ्ख्यामा यहाँ कम आउला, तर देश ठुलो कुरा हो, राष्ट्र ठुलो कुरा। त्यसले गर्दाखेरि आज
सधैँभरि चुनाव चाहिएको छ। चुनावमा करोडौँ रुपियाँ जनताको बीचमा लगानी गर्ने एउटा प्रयत्न भइराखेको छ। नेपालको ढुकुटी माथि रजाई गर्ने र चुनाव एउटा चुनावदेखि अर्को चुनावसम्म मात्र नेपालका राजनीतिक पार्टीहरू केन्द्रित भइराखेका छन्। नेपाली जनताको अवस्था जहाँको त्यही छ। हामीले राजतन्त्र फाल्यौँ, त्योभन्दा अगाडि पञ्चायती व्यवस्था फाल्यौँ, राजतन्त्र फाल्यौँ, गणतन्त्रको स्थापना गरेका छौँ। तर आज पनि जनताको घर दैलोमा गणतन्त्रको अनुभूति हामीले प्राप्त गर्न सकेका छैनौँ। आज पनि पचासौँ लाख युवाहरू देशमा रोजगारीको अभावको कारणले विदेश हिँड्नुपर्ने बाध्यता छ। आज पनि नेपालको गरिबी जहाँको तै छ, झन् बढ्दै गइराखेको छ। आज केही मुठीभर पुँजीपतिहरूले देशलाई एउटा आफ्नो एकाधिकारमा कायम राख्ने प्रयत्न गरेका छन्। केही मुठीभर प्रशासकहरूले देशको राजनीति चलाइरहेका छन्। केही मुठीभर भ्रष्ट दलाल नेताहरूले देशको बागडोर सम्हालेका छन्। त्यसै कारणले आज पनि देशमा अर्को लडाइँ सिर्जना गर्नुपर्ने आवश्यकता छ। हामी देख्यौँ देशको सीमा मिचिँदाखेरि यहाँका राजनीतिक पार्टीहरू एक दिन वक्तव्य निकाले जस्तो गर्ने, एक दिन विरोध कार्यक्रम गरे जस्तो गर्ने र आज कुन दुलाभित्र पसेका छन् हामीलाई जानकारी छैन। आज पनि भारतको विरुद्धमा, भारतीय साम्राज्यवादको विरुद्धमा, भारतीय हस्तक्षेपको विरुद्धमा सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण राजनीतिक पार्टीहरू, सम्पूर्ण कर्मचारीहरू सबै एक ढिक्का भएर त्यसको विरुद्धमा उत्रिने बेलामा आज कोही पनि सडकमा हामी देखिराखेका छैनौँ। हामीलाई थाहा छ नेपालको यस्तो नालायक सरकार छ, जनताको बीचमा आफूलाई कम्युनिस्ट नामधारी गरेको पार्टीको सरकार छ, अझै दुई तिहाईको सरकार छ, एक रातमा सम्पूर्ण कुरा फेर्न सकिने अधिकार राख्ने एउटा सरकार छ।
फास्टै हुन्छ क्या त त्योबाट, मोबाइलबाट त फास्टै हुन्छ। केबाट? ए इडिएसबाटै हाल्छ। इडिएस 7।
तर आज एउटा वक्तव्य कुनै एउटा प्रशासकको नाममा वक्तव्य जारी गर्न समेत सक्दैन।
इडिएसबाट झन् छिटो हुन्छ। सेभेनबाट झन् छिटो।
नेपालको भूमि मिचिँदाखेरि, नेपालको सिमाना, नेपालको भूमिलाई भारतले आफ्नो नक्सामा पार्दाखेरि पनि नेपालका कुनै राजनीतिक पार्टीहरूले आफ्नो नाम राखेर वक्तव्य जारी गर्न सक्दैनन्। यस्तो अवस्थामा।
हामी छौँ भने आज गणतन्त्र आएको हो कि होइन, कसको लागि आएको, हामी कसको विरुद्धमा कसको लागि लडेका हौँ? हामीले पटक पटक बलिदानी गरेका छौँ, हजारौँ युवाहरूले बलिदानी गरेका छन्, सयौँ नेपाली जनताहरूले रगत बगाएका छन् नेपालको स्वतन्त्रताको लागि, नेपालको राजनैतिक परिवर्तनको लागि, नेपालको सामाजिक आर्थिक परिवर्तनको लागि। तर हामी देखिराखेका छौँ आज पनि वास्तविक नेपाली जनताको मुक्ति हुन सकेको छैन। आज पनि यहाँका राजनैतिक पार्टीहरू दलालहरूको एउटा चक्रव्यूहमा परेका छन्। उनीहरू विदेशी साम्राज्यवादको गोटी बन्ने काम गरेका छन्। आफ्नो स्वार्थको सत्ता बचाइराख्नको लागि, आफ्नो भ्रष्ट सत्ता बचाइराख्नको लागि, आफ्नो कुर्सीमा टाँसिराख्नको लागि त्यो कुर्सी ढल्छ कि भन्ने चिन्ताले ग्रस्त भएका छन् र आज जस्तो सुकै विदेशी साम्राज्यवाद सामु पाउ पर्ने काम गरेका छन्, आत्मसमर्पण गर्ने काम गरेका छन् र पछाड पर्ने काम गरेका छन्। त्यसै कारणले आज पनि नेपाली जनताको मुक्ति भएको छैन, देशको मुक्ति भएको छैन। आज पनि देशको स्वतन्त्रतामाथि आज कुठाराघात भएको छ। हामी देखिराखेका छौँ रातारात 20 लाख 30 लाख भारतीयहरूलाई नागरिकता बाँड्ने काम भएको छ। वास्तविक नेपालीले जिल्ला प्रशासन कार्यालयमा गएर नागरिकता बनाउनको लागि कति झमेला छ, आउँछ सक्दैन हामीसँग। कति सिआइडीहरू हाम्रा पछाडि थिए तर आज सकेनन्। हामी टुँडिखेलको छेउमा आएर जाली नक्सा जलाइदिएका छौँ। यो जनताको जित हो। अस्तिको हामी प्रहरी प्रशासनको ज्यादतीको यो भण्डाफोर हो। आइन्दा आगामी दिनमा जनताका न्यायपूर्ण आन्दोलनमाथि हस्तक्षेप गर्ने दुष्प्रयत्न नगरियोस्। त्यसको हिसाब किताब हामीले कुनै बेला हिसाब किताब गर्नेछौँ। त्यसको लागि मैले चेतावनी दिन चाहन्छु र देशको राष्ट्रिय अस्मिताको लागि सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई एकजुट हुनको लागि आह्वान गर्दै यो कार्यक्रमलाई, यो सानो कोणसभालाई, आजको कार्यक्रमलाई यही समापन भएको जानकारी गराउन चाहन्छु। भोलिका दिनमा फेरि अरू कार्यक्रम।